दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका अनुभवी नेता, पुराना नेता नरोत्तम वैद्यसँग हामी संवाद गर्नेछौँ। आज नेपाली काङ्ग्रेस अहिले पनि द्वन्द्वात्मक छ, विभाजित जस्तै छ। भलै एउटै पार्टीभित्र एउटै छातामुनि भए पनि यो संवादले एकताको रूप लिन सकेको छैन, विभाजित छ। अब यो काङ्ग्रेस यहाँबाट कसरी चाहिँ एकताबद्ध भएर अगाडि बढ्छ त? र अद्यावधिको विषयले झन् बहस चर्काए पनि बिस्तारै नेपाली काङ्ग्रेसका नेताहरूले आफ्नो चाहिँ सदस्यता अद्यावधि गरिरहेका छन्। अब 15औं महाधिवेशनको पनि तयारी चलिरहेको छ। अब इतर समूहको चाहिँ संवाद के हो त? हुन त जेठ 31बाट चाहिँ कोशीबाट चाहिँ आम सभा गर्ने, जसमा चाहिँ देउबा पक्ष र शेखर पक्ष एउटै ठाउँबाट उभिएर चाहिँ संवाद गर्ने भन्ने चाहिँ संवाद पाइरहेको छ। यो कति सत्य हो र 15औं महाधिवेशनको तयारी के छ र काङ्ग्रेस योसम्म आइपुग्नुमा चाहिँ कारण को हो त, प्रमुख कारण को? अब यो विवादको जरो कसरी चाहिँ निम्टान्नुहुन्छ त, कसरी चाहिँ यहाँबाट चाहिँ काङ्ग्रेस माथि उठ्छ? हामी यो पाटोमा संवाद गर्छौँ। कसको कारणले गर्दाखेरि पार्टी आजसम्म विवादित रहिरहेको छ, किन एकताबद्ध हुन सकेन त? यो पाटोमा चाहिँ प्रश्न सोध्दैछौँ। त्यसै गरी वर्तमान अवस्थामा उठेको विषय धेरैले आशा पनि गरेका थिएनन्। यो खालको संवाद गृहमन्त्रीबाट पुनर्बहाली हुने बित्तिकै यो संवाद आउला भन्ने चाहिँ कसैले पनि आशा गरेका थिएनन्। तर 81 उहाँले चाहिँ नि 2058 सालमा घटेको राजदरबार हत्याकाण्ड नरसंहारको घटनाक्रमलाई म अनुसन्धानको दायरामा ल्याउँछु भनेपछि सारा राजनीतिक तरङ्ग पैदा भएको छ कि यो घटना, यो परिघटना चाहिँ नि लामो समयदेखि अनुसन्धानमा आउन सकेन। अब वर्तमान सरकारले विशेष गरी गृहमन्त्रीले चाहिँ नि राजदरबार हत्याकाण्ड चाहिँ नि तथ्य बाहिर ल्याउन सक्ला या सक्दैन? यो घटना बाहिर ल्याउनुको कारण के रहेछ? आज हामी यो पाटोमा केही संवाद जोड्नेछौँ, प्रश्न उठाउनेछौँ। यो घटना चाहिँ किन आजसम्म चाहिँ अनुसन्धान हुन सकेन? मात्रै बढी गृहमन्त्रीको नजरमा पनि यो घटना पर्यो त। 2058 साल जेठ 19 गतेको चाहिँ रक्तपात घटना किन चाहिँ गृहमन्त्रीको नाम, गृहमन्त्रीले यो घटनालाई प्राथमिकता दिनुभयो त? यो पाटोमा हामी प्रश्न सोध्दैछौँ। लगायत अर्थमन्त्री माथि उठेका प्रश्न, वर्तमान सरकारले गरेको काम कारबाहीको पाटोमा केही प्रश्न सोध्नेछौँ, सीमा बारेमा पनि प्रश्न उठाउनेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता नरोत्तम वैद्यलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब संवाद काङ्ग्रेसबाट गरौँ कि राजदरबार हत्याकाण्डबाट सुरुवात गरौँ? तपाईँले त्यहीँबाट गरौँ त्यसो सुरुवात।
जहाँबाट सुरु गरौँ, जहाँबाट सुरु गरौँ।
यो घटनाले अलिक तरङ्गित बनाएको छ, धेरै दृष्टिकोणबाट चाहिँ बहस पनि हुन थालेको छ। कतैले यो संवादलाई चाहिँ नि राष्ट्रपतिसम्म जोडेर चाहिँ नि व्याख्या गर्न थालेका छन्। यो घटनामा राष्ट्रपतिलाई तत्कालीन गृहमन्त्रीले अनुसन्धानको दायरामा ल्याउनुपर्छ सम्मका संवाद चल्दै गर्दाखेरि यत्रो वर्षसम्म चाहिँ अनुसन्धान नभएको विषय तपाईँले त आँखा अगाडिकै चाहिँ नि दृश्य भनौँ, भले तपाईँले नदेखि पनि त्यो घटना, त्यो परिवेश तपाईँले देख्नु भएको थियो, संवाद सुन्नुभयो, त्यतिखेर पनि तपाईँ नेतै हुनुहुन्थ्यो 2058 सालको घटना गर्दाखेरि। फेरि 81 चाहिँ नि गृहमन्त्रीको पुनर्बहाली हुने बित्तिकै सुदन गुरुङले चाहिँ नि 58 सालको घटना बाहिर ल्याउँछौँ भनेर चाहिँ संवाद गर्दै गर्दाखेरि तपाईँले यो घटना ठिक छ अनुसन्धान हुनुपर्छ भन्ने लाग्छ कि यो घटना किन आयो बाहिर?
होइन, अब मेरो भनाइ मतलब चाहिँ के भने यो अब हाम्रो सुदन गुरुङजीले चाहिँ के भने सुदन गुरुङजीको त्यो व्यक्तिगत इच्छा कि अब सुदन गुरुङको सरकारको पनि इच्छा, सरकारको पनि इच्छा, सरकारले इच्छा गरेर, सरकारले निर्णय गरेर आइराखेको कुरा होइन, सरकारले निर्णय गरेर आइराखेको कुरा होइन। अनि चाहिँ के भने स्वतन्त्र पार्टीले पनि निर्णय गरेर आइराखेको कुरा होइन। उहाँले चाहिँ के भने एउटा पोखरीमा ठुलै ढुङ्गा हिर्काएको मात्रै देखिन्छ, ठुलै ढुङ्गा हिर्काएर ठुलै तरङ्ग ल्याउन खोजेको मात्रै देखिन्छ। अब त्यो सेफ लाइनिङ गर्ने सिलसिलामा त्यो साँच्चीकै चाहिँ के भने त्यो अब राजदरबार घटनाकाण्डलाई सिरियसली चाहिँ के भने इन्भेस्टिगेसन गर्न लाग्या हो, त्यो चाहिँ शङ्काको घेरामा छ। उहाँले बोल्दैमा उहाँको निर्णय सरकारले गरेका निर्णय होइन, उहाँको निर्णय पार्टीले गरेका निर्णय होइन। त्यसैले यो विषयमा चाहिँ उहाँले चाहिँ पोखरीमा ठुलै ढुङ्गा हिर्कायो, त्यसले चाहिँ एउटा ठुलै तरङ्ग ल्याउन खोज्यो, त्यो अर्को पार्ट हो। अब सरकारले पनि यो कुरा निर्णय गरेर आउनुभयो, सरकारले पनि यो निर्णय गरेर आउनुभयो भने यो चाहिँ सकारात्मक कुरा हो, सकारात्मक कुरा हो। अनि छानबिन चाहिँ के भने यो छानबिन चाहिँ राजदरबार घटनाकै मात्रै छानबिन गर्ने कुराहरू चाहिँ होइन। त्यसमा चाहिँ के भने त्यो अरू पनि छानबिन गर्नुपर्छ, अरू अरू पनि घटनाहरू त्यो देशलाई दीर्घकालीन चाहिँ के भने रूपमा प्रभाव पारेको घटनाहरू, जस्तो चाहिँ के भने सुशील कोइराला परलोक भयो, सुशील कोइरालाको पनि छानबिन हुनुपर्छ। सुशील कोइरालाको स्वाभाविक मृत्यु हो कि सुशील कोइराला चाहिँ ग्राइन्ड डिजाइन अनुसार चाहिँ के भने सिद्ध्याएको रहस्यमय घटना जस्तो लाग्छ होइन।
रहस्यमय घटना, अहिले
त्यसैले सुशील कोइरालाको पनि सिरियसली इन्भेस्टिगेसन गर्नुपर्छ।
त्यो स्वाभाविक मृत्यु हो कि अस्वाभाविक मृत्यु हो, त्यसको पछाडि को छ? अब त्यस्तै चाहिँ के भने त्यो चाहिँ यो मदन भण्डारीको कुरा चाहिँ के भने मदन भण्डारीको कुरा चाहिँ यो सधैँ अनिर्णयको बन्दी राख्नुहुन्छ, यसको बारेमा पनि टुङ्गो लगाउनु पर्दैन होइन?
मदन भण्डारी।
त्यसैले यसको बारेमा पनि टुङ्गो लगाउनु पर्छ, यसको बारेमा पनि टुङ्गो लगाउनु पर्छ। अर्को कुरा चाहिँ के भने त्यो भदौ 23 र 24 को बारेमा चाहिँ के भने भदौ 23 र 24 को बारेमा चाहिँ गौरी बहादुर कार्कीले 23 को चाहिँ के भने छानबिन गरेर प्रतिवेदन दियो होइन? अनि 24 को खोइ, 24 को खोइ होइन, 24 को खोइ।
ए 24 को पनि चाहियो,
गौरी बहादुर कार्कीले 13 को 23 को छानबिन गर्यो, 24 को गरेन। अनि त्यो चाहिँ के भने बीबीसी लन्डनले चाहिँ के भने 23 को पनि गर्यो, 24 को पनि गर्यो। अधुरो, अधुरो, पुरा छैन, अधुरो छैन।
पुरा छैन त्यो पनि,
अब मानव अधिकार आयोगले चाहिँ के भने छानबिन गर्यो, त्यसमा 24 को पनि छानबिन गर्यो, 23 को पनि छानबिन गर्यो, त्यसमा किटानी फल्ला फल्लाले दोष गरेको छ भनेर ठोक्यो उहाँले होइन? त्यसैले यो सब कुरामा चाहिँ के भने छानबिन गर्नुपर्छ कि पर्दैन, गर्नुपर्छ कि पर्दैन होइन? त्यो चाहिँ के भने त्यो शेरबहादुरको घरमा चाहिँ के भने आग लागि भयो, शेरबहादुरले कुटपिट गर्यो, त्यसको छानबिन गर्नु नपर्ने, अनि उसका निस्किएको पैसाको बारेमा मात्रै छानबिन गर्नुपर्ने
अझै बाँकी छ। उहाँलाई त सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाएको थियो, भलै चाहिँ नि अदालतले चाहिँ नि पक्राउ नगर भन्यो।
होइन? त्यो एउटा त्यो छानबिन गर्ने विषयमा मेरो विवादको विषय छैन होइन? तर सिरियसली हुनु पर्यो, इमान्दारीका साथ हुनु पर्यो।
निष्पक्ष समान सबै घटनामा हुनु पर्यो।
त्यसमा चाहिँ के भने राजदरबार हत्याकाण्डको बारेमा मात्रै होइन,
24 गते पनि हुनु पर्यो, 23 गते
24 गतेको पनि हुनु पर्यो, 23 गतेको पनि हुनु पर्यो, त्यो चाहिँ के भने देउबा घरको पनि हुनु पर्यो, सुशील कोइरालाको पनि हुनु पर्यो, मदन भण्डारीको पनि हुनु पर्यो, सबै घटनाको हुनु पर्यो।
देउवा घरको पनि हुनु पर्यो भन्ने तपाईँको संवाद, सबै घटना हुनु पर्यो।
छानबिन चाहिँ सिरियसली हुनु पर्यो, अधिकार सम्पन्न हुनु पर्यो। जस्तो राजदरबार हत्याकाण्डको बारेमा पनि छानबिन चाहिँ के भने यति अधिकार सम्पन्न थियो, प्रधान न्यायाधीश त अध्यक्ष, सभामुख चाहिँ के भने सदस्य, प्रतिपक्षी दलको नेता चाहिँ के भने सदस्य, अनि तर कानुनी हैसियत नभएको आयोग बनायो, कानुनी हैसियत नभएको आयोग बनायो। त्यो प्रतिवेदनलाई चाहिँ कोही मुद्दा लगाउन नपाउने किसिमको प्रतिवेदन आयो होइन?
त्यसो भए 2000
त्यसैले अब गठन गर्ने आयोग चाहिँ के भने अधिकार सम्पन्न हुनु पर्यो, जसको कानुनी हैसियत।
तपाईँ प्रश्न पार्नु, मैले 58 सालको घटना जोडेँ तपाईँलाई। तपाईँले अलिअलि राज संस्थाप्रति तपाईँ लोयल पनि हुनुहुन्छ, राज संस्था हुनुपर्छ भन्ने संवाद गर्ने व्यक्ति पनि हो तपाईँ। त्यो हुँदै गर्दाखेरि 58 सालको जुन घटना भयो त्यो घटना नियोजित भन्ने अहिले पनि संवाद छ। युवराज दिपेन्द्रले त्यो घटना गराए भन्नेमा आशंका अहिले पनि छ। भलै तपाईँकै पार्टीका कैयौँ नेताहरू चाहिँ त्यसमा त्यो समितिमा आबद्ध थिए, त्यतिखेर गृहमन्त्री भनौँ लगायत सभामुखहरू लगायत कोही सदस्य थिए, पूर्व न्यायाधीशहरू चाहिँ जोडिनु भएको थियो त्यो समितिमा। त्यो घटना यसरी चिरफार गरेर आए पनि जनताले विश्वस्त हुन सकेन, आजसम्म हुन सकेको छैन। त्यो घटना दिपेन्द्रले गरेको होइन भन्ने संवाद चलिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागेरै यो घटना गराएको भन्दै गर्दाखेरि त्यसमा काङ्ग्रेस पनि थियो भन्ने संवाद अहिले पनि चल्छ, माओवादी नेता पनि थियो भन्ने अहिले पनि संवाद चल्छ, नाम तोकी तोकी पनि अहिले पनि भन्ने गर्छन् कैयौँ व्यक्तिहरूले, विश्लेषकहरूले। यो तपाईँलाई के लाग्छ?
सुन्नु न, अब मलाई चाहिँ के भने मलाई लागेको कुरा चाहिँ नि अहिले पनि रको मान्छेले, अहिले पनि भारतको मान्छेले चाहिँ नि हामीले गरेको भनेर किटानी भन्छ होइन?
तपाईँहरूको नाम पनि लिन्छ, काङ्ग्रेसको पनि नाम लिन्छ, नेताहरूको, माओवादीको नाम पनि लिन्छ।
त्यही त मेरो भनाइ। अहिले भारतको मान्छे, भारतको बुद्धिजीवी, भारतको त्यो तत्कालीन मान्छेहरूले चाहिँ त्यो राजदरबार चाहिँ दुर्घटना हामीले गराएको, हामीले भने जस्तो राजाले गरेन, हाम्रो प्रस्तावलाई राजाले मानेन, अनि हामीले गऱ्यौँ भन्छ, हाकाहाकी भन्छ।
घटना हामीले गराएको,
त्यो एउटा पार्ट छ। त्यसैले त सिरियसली छानबिन हुनुपर्छ भन्ने कारण त त्यसैले सिरियसली छानबिन। तर मेरो भनाइबाट चाहिँ के भने त्यसमा यो उसमा चाहिँ साक्षीमा चाहिँ देखि जान्ने त यही छ, अहिले पनि जीवित छ, देखि जान्नेहरू अहिले पनि जीवित छ, अनि देखि जान्नेहरूको चाहिँ कुरा जीवित छ। अनि त्यो चाहिँ के भने दिपेन्द्रले एउटा गोली राजाको टाउकोमा हानिसकेपछि, वीरेन्द्रको टाउकोमा हानिसकेपछि राजा वीरेन्द्रले नो मोर दिपेन्द्र भनेको पनि छ, नो मोर दिपेन्द्र भनेको पनि छ। त्यो जीवित मान्छेलाई अहिले पनि सोध्यो भने भन्छ, अहिले पनि भन्छ। तर दिपेन्द्रलाई कसले मार्यो भने चाहिँ फेरि छानबिनको कुरा छ।
दिपेन्द्रले सबैलाई मार्यो भन्ने प्रमाण देखिन्छ, त्यो सहपरिवारलाई मारे संवाद छ।
फेरि मेरो भनाइबाट चाहिँ जस्तो यसमा त चाहिँ के भने त्यो पोस्टमार्टम भएन, यसमा पोस्टमार्टम भएन, यसमा चाहिँ के भने मैले भने नि त्यो आयोग गठन गर्यो, कानुनी हैसियत नभएको आयोग गठन गर्यो, तर पावरफुल मऱ्यो बस्यो, तर चाहिँ कानुनी हैसियत नभएको आयोग गठन गर्यो, जसको कारणले गर्दा मुद्दा मामिला भएन, जसको कारणले गर्दा दबाएर पठायो।
जसको कारणले गर्दा दबाएर पठायो। अहिले त्यो प्रमाण पनि मेटाउनलाई त्यो घर समेत भट्काएर डिसमेन्टल गरेर पठायो। तर त्यो घटनामा संलग्न भएकै मान्छेहरू त अहिले पनि जीवित छ, अहिले पनि जीवित छ होइन। अब त्यो जीवितहरूले चाहिँ दिएको बयानहरूको आधारमा, उहाँहरूको कुराको आधारमा चाहिँ के भने राजा वीरेन्द्रलाई दिपेन्द्र सरकारले नै हानेको देखिन्छ। अनि वीरेन्द्र सरकारले चाहिँ नो मोर भनेको पनि देखिन्छ। त्यसपछि फेरि अर्को गोली हानेर परलोक भएको देखिन्छ होइन। मेरो भनाइ बोल्नु। अब यो विषयमा चाहिँ के भने अहिले पनि जीवित मान्छे छ, देख्नेहरू अहिले पनि जीवित छ, अहिले पनि बयान दिनेहरू जीवित छ। त्यसैले
अनि रहस्यमय के हो भने त्यो घटनामा चाहिँ नि कोही पनि बाँकी रहेनन्, न गोली प्रहार जो बाहिर संवाद आयो नि गोली प्रहार गर्ने दिपेन्द्र पनि बाँकी रहेनन्, भित्रका भएका सदस्य एउटा पनि बाँकी रहेनन्।
बाँकी रहेन।
भनेपछि यो त घटना त रहस्यमय छ नि,
यो विषयमा सिरियसली इन्भेस्टिगेसन गर्नु पर्यो भने नि, भारतको तत्कालीन मान्छेहरूले हक्का हाकी अहिले पनि भन्छ।
गेस्नु भएन।
अहिले हामी त्यो फेसबुक हेर्दाखेरि त्यो टेलिभिजनमा अहिले पनि देखिन्छ, त्यो चाहिँ के भने राजदरबार घटना हामीले गरायौँ होइन।
यो त अन्तर्राष्ट्रिय शक्ति भयो भनौँ, ल ठिकै छ म बुझेँ, तर नेपालकै व्यक्तिहरूको नाम पनि जोडिन्छ नि त्यसमा त, नेताहरूको नाम जोड्छन् नि, यो सत्य हो कि होइन?
होइन, त्यो त चाहिँ के भने कुनै पनि घटना घट्दाखेरि त्यो अपराधको सिद्धान्तमा के भन्छ भने त्यहाँभित्रको मान्छे संलग्न नभइकन त अपराध हुनै सक्दैन।
हुँदैन। त्यसमा काङ्ग्रेसका नेताहरू पनि छन्, त्यसमा एमालेका नेताहरू पनि छन्, माओवादीका नेताहरू पनि छन् त्यसमा।
मेरो भनाइ त्यहाँभित्रको मान्छे संलग्न नभइकन त अपराधै हुन सक्दैन। जुनसुकै अपराधको साइकोलोजीमा जुनसुकै घटना भए पनि त्यो भित्रको मान्छे पनि संलग्न भएको न त सम्भवै छैन। त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने यसमा धेरै कुराहरू छ, सिरियसली इन्भेस्टिगेसन गर्नुपर्छ। त्यो टाइममै सिरियसली इन्भेस्टिगेसन गर्नु पर्थ्यो, त्यो टाइममै चाहिँ के भने त्यो लासको चाहिँ पोस्टमार्टम गर्नु पर्थ्यो। पोस्टमार्टम गर्ने डाक्टरलाई 4-4 घन्टा पर्खाएर पनि चाहिँ के भने त्यो पोस्टमार्टम गर्ने डाक्टरलाई चाहिँ फिर्ता पठाएको देखिन्छ। जस्तो चाहिँ के भने तपाईँ चाहिँ के भने त्यो महात्मा गान्धीलाई त्यो नाथुराम गोडसेले गोली हानिसकेपछि, नाथुराम गोडसेले महात्मा गान्धीलाई गोली हानिसकेपछि महात्मा गान्धीको पनि चाहिँ दाह संस्कार चाहिँ पोस्टमार्टम नगरिकन गर्यो, पोस्टमार्टम नगरिकन गरेपछि त्यो मुद्दा 8 वर्ष लम्ब्यो। त्यो मुद्दा 8 वर्ष लम्ब्यो। राम जेठमलानीले चाहिँ के भने कुन गोलीले हान्यो अनि कुन पेस्तुलले हान्यो अनि कसरी परलोक भयो, खोइ डिटेल रिपोर्ट खोइ भनेर 8 वर्ष लम्बायो। यद्यपि फाँसी दियो, यद्यपि पछि 8 वर्षपछि फुल बेन्चले निर्णय गरेर फाँसी दियो। अब यसको सम्बन्धमा चाहिँ के भने यसको सम्बन्धमा चाहिँ के भने सिरियसली छानबिन नै भएन, कानुनी हैसियत भएको आयोगै गठन गर्यो।
किन भएन त्यसो भए? तपाईँले त
त्यसैले त्यो टाइममा चाहिँ ग्रान्ड डिजाइनका साथ अगाडि आएको देखिन्छ।
त्यसपछि पनि भएन नि त भन्नु खोज्या।
त्यही त
काङ्ग्रेस सत्तामा आयो पटक पटक, माओवादी सत्तामा आयो, एमाले सत्तामा आयो। कहिलेकाहीँ एमालेका नेताले काङ्ग्रेस नेताले के भन्यो भने पूर्व राजा ज्ञानेन्द्रलाई 58 सालको घटना चाहिँ नि फेरि खोल्छु है भने चाहिँ धम्की मात्रै दिने बाहेक अनुसन्धान त भएन नि त।
नै त्यो यो विषयमा यो हेर्नुहोस्, मैले त तपाईँलाई इन्टरभ्यूमा योभन्दा अगाडि पनि मैले भनिसकेँ, योभन्दा अगाडि पनि मैले भनिसकेँ, अहिले पनि मेरो भनाइ मतलब चाहिँ के भने त्यो घटनामा सबभन्दा ठुलो दोषी कोही छ भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला।
58 साल घटनामा
प्रधानमन्त्री सबभन्दा ठुलो दोषी गिरिजाप्रसाद कोइराला, जसले पार्टीको चाहिँ के भने, पहिला मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा चाहिँ पार्टीको चाहिँ के भने विशेष पार्टीको चाहिँ बैठक डाकेन, संसदको विशेष अधिवेशन डाकेन, देशवासीको नाममा सन्देश दिएन, संवैधानिक राजतन्त्रको राजाको वंशै नाश भएको छ, विशेष अधिवेशन हुँदैन, अनि देशवासीको नाममा सन्देश दिँदैन, आफ्नो केन्द्रीय समितिको बैठक बस्दैन।
गिरिजाप्रसाद कोइराला हो, तपाईँको पार्टीको पूर्व सभापति हुन्।
त्यो चाहिँ के भने मिलिट्रीको ग्रान्ड डिजाइन अनुसार लुरु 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 लागेको देखिन्छ। त्यो प्रधानमन्त्रीले देशवासीको नाममा सन्देश दिनु पर्थ्यो होइन। त्यो टाइममा चाहिँ के भने त्यो राजदरबार दुर्घटना भइसकेपछि बाबुराम भट्टराईको आर्टिकल आयो भोलिपल्ट, यो दोस्रो कोट पर्व हो, यसलाई मान्यता नदिनुहोस्, यो दोस्रो कोट पर्व हो, यसलाई मान्यता नदिनुहोस्, आउनुहोस् हामी गोलमेज बैठक गरौँ, हामी छलफल गरौँ, एउटा निर्णयमा जाउँ। तर बाबुरामले भनेको आर्टिकल लेखेको कान्तिपुरमा भोलिपल्ट, तर गिरिजाप्रसाद कोइरालाले त्यसलाई इग्नोर गर्यो, देशवासीको नाममा सन्देश दिएन।
बाबुरामले भनेको,
त्यो चाहिँ के भने त्यो तत्कालीन घटनामा त्यो मिलिट्रीको ग्रान्ड डिजाइन अनुसार प्रधानमन्त्री लुरु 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 लागेको थियो,
तपाईँले भन्नु खोज्दा देशद्रोही काम गर्यो उहाँले,
देशद्रोही काम गर्यो। मेरो आफ्नो भनाइ होइन।
गिरिजाप्रसाद कोइरालाले।
उहाँले देशवासीको नाममा सन्देश दिएर भन्नु पर्थ्यो, देशवासीको नाममा सन्देश दिएर भन्नु पर्थ्यो। अब राजाको वंशै नाश हुने गरिकन चाहिँ दुर्घटना भयो, यत्रो ठुलो दुर्घटना भयो। अब राजा चाहिन्छ कि चाहिँदैन, अब संवैधानिक राजतन्त्र चाहिन्छ कि चाहिँदैन, यो बारेमा निर्णय गर्ने अधिकारी चाहिँ राजप्रतिनिधि परिषद मात्रै होइन है। यो विषयमा जनमत सङ्ग्रहमा जानुपर्छ, यो विषयमा चाहिँ संविधान सभामा जानुपर्छ। अब चाहिँ के भने यो लडतरो निर्णय गरेको कुरा हामी मान्दैनौँ भन्नु पर्थ्यो। उहाँले चाहिँ के भने त्यो सब कुरालाई चाहिँ ढाकचोप ढाकचोप गरेर मिलिट्रीले जे जे ग्रान्ड डिजाइन गर्यो त्यो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ प्रधानमन्त्री अगाडि गएको देखिन्छ, जसको कारणले गर्दाखेरि त्यो चाहिँ 17,000 मान्छे मर्यो। यदि गिरिजाप्रसाद कोइरालाले त्यो टाइममा बोल्ड निर्णय गरेको भए 17,000 मान्छे मर्दैन थियो, त्यो टाइममै सेफ ल्यान्डिङ हुन्थ्यो। गणतन्त्र ल्याउने कि संवैधानिक ल्याउने कि त्यही टाइममा टुङ्गिन्थ्यो, 17,000 मान्छे मर्दैन थियो। उहाँको अकर्मण्यताको कारणले गर्दाखेरि 17,000 मान्छे मऱ्यो, यति लम्ब्यो, यति लम्ब्यो। त्यसैले मेरो भनाइबाट चाहिँ के भने यो विषयमा त्यो चाहिँ स्टन्टको लागि बोल्ने कुरा एउटा कुरा, स्टन्टको लागि बोल्ने कुरा एउटा कुरा, सिरियसली छानबिन गर्ने हो भने सकारात्मक कुरा हो, सकारात्मक कुरा हो। तर छानबिन त्यही एउटा विषयमा मात्रै छानबिन गर्नु हुँदैन। मदन भण्डारीको सम्बन्धमा पनि छानबिन हुनुपर्छ। अनि त्यो चाहिँ के भने त्यो हाम्रो चाहिँ सुशील कोइरालालाई परलोक भएको पनि स्वाभाविक परलोक मृत्यु हो कि अस्वाभाविक मृत्यु हो, त्यसलाई कसैले चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत सिद्ध्याएको हो कि के हो, त्यो पनि इन्भेस्टिगेसन हुनुपर्छ। त्यस्तै यो 23 र 24 अब चाहिँ के भने त्यो मानव अधिकार आयोगले प्रतिवेदन दिइसकेपछि अब प्रतिवेदनमा दोषी किटानी दोषी गरेका मान्छेलाई फेरि गृहमन्त्री बनाएर ल्याउँछ।
ए गृहमन्त्रीलाई पनि दोषी गरेको थियो
किटानी छ त्यसमा, हेर्नुहोस् न त्यो प्रतिवेदन मानव अधिकार आयोगको प्रतिवेदनमा
अख्तियारको प्रतिवेदनमा, मानव अधिकार आयोगको प्रतिवेदनमा गृहमन्त्रीको पनि नाम किटान गरेको छ 24 गते घटना, भाद्र 24 गते घटनामा।
छ। हो, अनि तपाईँ चाहिँ के भने यति पावरफुल गृहमन्त्री चाहिँ के भने सरकारै यसले चलाएको जस्तो देखिन्छ।
शीतल गुरुङले
उहाँलाई चाहिँ राजीनामा स्वीकृति, राजीनामा दिइसकेपछि उहाँले स्ट्याटस लेख्यो, म चाहिँ सबको पोल खोलिदिन्छु, मैले पोल खोलिदिएँ भने सरकार धलाइदिन्छु भनेर उहाँले स्ट्याटस लेख्यो।
तपाईँ पढ्नुभयो?
होइन, पढ्यौँ हामीले, होइन, उहाँले लेख्नुभयो। अब पछि चाहिँ के भने त्यो मन्त्री हुनुभन्दा 4-5 दिन अगाडि उहाँले त्यो आयोग पनि आफ्नो अनुकूलको मान्छे राखेर आयो, प्रतिवेदन पनि आफ्नो अनुकूलको प्रतिवेदन। अनि चाहिँ के भने यो 3-4 दिन अगाडि गृहमन्त्री हुने कुरा त 3-4 दिन अगाडिदेखि हल्ला। अनि उहाँले गोर्खाको अधिवेशनमा, गोर्खाको रासोपाको अधिवेशनमा मलाई ज्यादै कचकच गर्न नदिनुहोस् है, म गृहमन्त्री फेरि हुँदैछु, मलाई काम गर्न दिनुहोस् भन्छ। त्यसो भन्नु यतापट्टि फेरि गृहमन्त्री भएर आउनु। 24 गतेको घटनामा, 23 गतेको घटनामा प्रत्यक्ष दोषी भनेर त्यो मानव अधिकार आयोगको प्रतिवेदनमा देखिन्छ, फेरि गृहमन्त्री बनाएर ल्याउँछ। यो कसले चलाइराखेको सरकार हो जस्तो लाग्छ कि मलाई?
त्यसपछि 23 र 24 गते घटनामा पनि अनुसन्धान हुनुपर्छ नि तपाईँको माग।
हुनुपर्छ
र 58 सालको घटनामा चाहिँ नि गैर जिम्मेवारी चाहिँ निभाए पूर्व स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला,
गिरिजाप्रसाद कोइराला, जसको कारणले गर्दा अनि त्यसको नैतिक जिम्मेवारी गृहमन्त्रीले पनि लिनुपर्छ, अहिलेको राष्ट्रपति होइन।
उहाँलाई पनि अनुसन्धान हुनुपर्छ।
अनुसन्धान भएपछि उहाँलाई पनि, उहाँ त गृहमन्त्री तत्कालीन,
तत्कालीन अहिलेका राष्ट्रपतिमाथि पनि अनुसन्धान त हुनुपर्छ।
त्यही त मेरो भनाइबाट चाहिँ त्योसँग संलग्न सबैलाई अनुसन्धान हुनु पर्यो होइन।
तपाईँ त काङ्ग्रेसको नेता हो त।
के छ मेरो भनाइबाट चाहिँ के भने त्यो संवेदना,
त्यसो तपाईँले भन्नुहुन्छ राज संस्थामाथि चाहिँ नेताहरूले नै गद्दारी गरेका हुन्।
त्यो त मेरो भनाइबाट चाहिँ सुझबुझपूर्ण निर्णय नगरेको भन्छ नि। सुझबुझपूर्ण निर्णय नगरेको कारणले गर्दा माओवादी समस्या लम्बियो, 17,000 जना मान्छे मर्यो होइन, राज संस्था गयो, राज संस्था गयो।
राजतन्त्रै गयो नि त्यसपछि त, राजतन्त्रै गयो, हिन्दू राज्य गयो,
त्यो 58 सालमै त्यहाँदेखि गिरिजाप्रसाद कोइरालाले सुझबुझपूर्ण तरिकाले राजनीति गरेको भए त्यही टाइममा गोलमेज सम्मेलन, त्यही टाइममा संविधान सभा, त्यही टाइममा चाहिँ के भने जनमत सङ्ग्रह गरेर गएको भए यो यति मान्छे मर्थ्यो।
फेरि पनि देश चल्यो नि त, फेरि देश चल्यो, कैयौँ युवाले ज्यान गुमाए, विध्वंस भयो, फेरि सरकार बनेको छ
त्यसैले मेरो भनाइबाट चाहिँ त्यसैले मेरो भनाइबाट त्यो नेताले समयमै चाहिँ त्यो कठोर निर्णय गर्न सकेन भने, कठोर निर्णय गर्न सकेन भने यस्तो नराम्रो दुर्घटना हुन्छ। यो दुर्घटनाको जस अबजस तत्कालीन गिरिजाप्रसाद कोइरालाले बोक्नुपर्छ,
काङ्ग्रेसका नेताले। काङ्ग्रेसका नेताले
काङ्ग्रेसको नेताले बोक्नुपर्छ। त्यो उसमा गृहमन्त्री पनि हाम्रो राष्ट्रपति, अहिलेको राष्ट्रपति भएको कारणले गर्दा जस अबजस उहाँले पनि बोक्नुपर्छ।
उहाँले गल्ती गर्नुभएको छ।
उहाँहरूले गर्नुभएको छ, तत्कालीन मन्त्री परिषदले गर्नुभएको,
तपाईँलाई के लाग्छ त्यसमा देश त्यहीँबाट चाहिँ बिग्रिँदै गयो हो?
त्यहीँबाट त्यो अधोगतिमा सुरु भयो।
देश या ठिक भयो।
ओह्रालो सुरु भयो।
नेताहरू त भन्छन् तपाईँहरूलाई बोल्न दियौँ, हिँड्न दिएका छौँ हामीले भन्छन्, भन्न त यो हो कि देशले कमजोर हुनु।
यसरी होइन भने समयमा बिगार्नु भएन, समयमा बिगार्यो भन्ने मेरो कुरा। त्यसैले अब यसमा धेरै लामोतिर नजाउँ, छानबिन हुनुपर्छ। छानबिन चाहिँ के भने राजदरबार घटनाको मात्रै होइन, मदन भण्डारीको पनि हुनुपर्छ होइन, त्यो सुशील कोइरालाको पनि हुनुपर्छ। यो 23 र मानव अधिकार आयोगले दिएको प्रतिवेदन उप पनि छानबिन हुनुपर्छ, प्रतिवेदनले उल्लेख गरे मुताबिक पनि छानबिन हुनुपर्छ। किटानी दोषी ठहर्याएको मान्छेलाई पनि गृहमन्त्री बनाएर ल्याउँछ। यो सरकार कहाँबाट चलाइरहेछ भने?
अब संवाद वर्तमान इस्युमा गरौँ, त्यसो संवाद अब संवाद गरौँ। ठ्याक्कै अहिले चाहिँ जुन जति घटना परिघटना भयो एक वर्षभित्र, तपाईँले त हेर्दाखेरि त यो कल्पनाभन्दा बाहिर होला, तपाईँको कल्पनाभन्दा बाहिर चाहिँ तपाईँले धेरै घटना देख्नुभयो। तपाईँको सभापतिले कुटाइ खानु पऱ्यो, पिटाइ खानु पऱ्यो, पूर्व सभापतिले भन्नुभयो त कुटाइ खानु पऱ्यो, काङ्ग्रेस अवदस्त भयो, काङ्ग्रेस कमजोर भएको घटना पनि यही सम्बन्धमा तपाईँसँग हामी गर्दैछौँ। यो एक वर्षमा तपाईँको आँखाले धेरै घटनाहरू देख्यो। अहिले हेर्दा हेर्दै तपाईँहरू चाहिँ नि विभाजित भएर चाहिँ पार्टीभित्र बसिराख्नु भएको छ। भलै एउटै पार्टी एउटै विचार हो, यसका बावजुद पनि तपाईँहरू अहिले विवादमा हुनुहुन्छ। हेर्दाखेरि यो घटना परिघटना कसरी भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो यतापट्टिको चाहिँ के भने मैले भने नि, यो 24 गतेको घटना, 24 गतेको घटना नघटेको भए, 23 गतेको घटना नघटेको भए सुशीला कोइरालाको सरकार,
सुशील कोइराला,
सुशील के हाम्रो चाहिँ होइन, सुशीलाको हाम्रो प्रधानमन्त्रीको योभन्दा अगाडि सुशीला कार्कीको सरकार हुँदैन थियो।
केपी शर्मा ओलीको कुरा गर्नुभयो, सुशीला कार्की
त्यो सरकार चाहिँ के भने त्यो 21 गते फागुनको चुनाव हुँदैन थियो होइन। अब 27 गते त्यो चाहिँ त्यो 24 गते त्यो घटना घटिसकेपछि हामीले सरकार चाहिँ के भने त्यो सरकार छोड्नु पर्यो।
छोड्नु पर्यो,
एउटा कुरा चाहिँ फेरि आम चुनाव यथाशीघ्र हुनु पर्यो। चुनाव भएन भने मुलुक दीर्घकालीन रूपमा अराजकतामा जाने सम्भावना, दीर्घकालीन रूपमा अराजकतामा जाने सम्भावना, दीर्घकालीन रूपमा अराजकतामा जाने सम्भावना भएको कारणले गर्दा हामीले चुनावमा जानु पर्यो। चुनावमा जाँदाखेरि चाहिँ के भने हामीले चुनाव गर्ने कि महाधिवेशन गर्ने कि विवादमा पर्यो। महाधिवेशनमा गर्ने कि चाहिँ के भने त्यो चुनावमा जानेमा विवाद पर्यो। अब त्यो चाहिँ के भने यो महाधिवेशनमा जाने अनि चाहिँ के भने विशेष महाधिवेशनमा जाने सम्बन्धमा चाहिँ के भने पार्टीमा विवाद भयो। त्यो चाहिँ के भने हाम्रो पार्टी सभापति चाहिँ के भने हाम्रो शेरबहादुर देउवाज्यूले चाहिँ सबै जिम्मेवारी चाहिँ के भने पूर्णबहादुर खड्कालाई दिएर ऊ सिङ्गापुर गएको देखिन्छ, औषधि गर्नु गएको देखिन्छ। सिङ्गापुरमा गएको मान्छेलाई फेरि यही पार्टी सभापति, यही पूर्णबहादुर, यही शेखर कोइराला होइन, 39 दिनसम्म पनि त्यो विशेष महाधिवेशन गर्ने कि महाधिवेशन गर्नेमा टुङ्गो लगाउन सकेन, टुङ्गो लगाउन सकेन, मिटिङ लम्बियो। अनि त्यसपछि शेरबहादुर दाईलाई फेरि यही पार्टी सभापति, यही शेखर कोइराला, यही पूर्णबहादुर खड्काले सिङ्गापुरबाट फेरि मगायो, तपाईँ नआइकन सकेन, यो समस्याको समाधान हामीले निकाल्न सकेन, तपाईँ आइदिनुहोस्, तपाईँ आइदिनुहोस् भनेर उहाँलाई फेरि सिङ्गापुरबाट यहाँ ल्यायो। सिङ्गापुरबाट ल्याएपछि चाहिँ के भने त्यो हाम्रो शेरबहादुर देउवा पार्टी सभापतिज्यूले चाहिँ त्यो गगन थापाजीले नै भन्नुभयो मुताबिक, पार्टी सभापतिले नै अहिलेको होइन, अहिलेको पार्टी सभापतिज्यूले नै भन्नुभयो मुताबिक चाहिँ भन्नुभयो मुताबिक ल त्यो चुनावभन्दा अगाडि नै महाधिवेशन गर्ने, चुनावभन्दा नै महाधिवेशन गर्ने, ल गगन थापाले नै दिएको कार्यतालिका अनुसार त नै महाधिवेशनमा जाने भनेर निर्णय गर्नुभयो। हामी चाहिँ के भने त्यो 6 महिना अगाडि वडाको अधिवेशन हुन्छ भनेर पर्खेर बस्यो हामी। 6 महिना अगाडि वडाको अधिवेशन हुन्छ भनेर पर्खेर बस्यो, अधिवेशन भएन। अधिवेशन नभएपछि फेरि चाहिँ शेरबहादुर देउवाले चाहिँ के भने केन्द्रीय समितिको बैठक डाकेर यो आम निर्वाचनपछि मात्रै चाहिँ अधिवेशन गरौँ भनेर आम निर्वाचनपछि चाहिँ के भने महाधिवेशन गर्ने भनेर महाधिवेशनको मिति तोकेर गयो। अब यतापट्टि चाहिँ गगन थापाको हाम्रो अहिलेको सभापतिज्यूले चाहिँ विशेष महाधिवेशन गरेर चाहिँ सबैलाई स्याक गर्नुभयो अनि आफू सभापति हुनुभयो।
सभापति बन्नुभयो, तपाईँलाई स्याक गर्नुभयो,
स्याक गरे होइन त, हामीले भाग लिएर उहाँलाई सभापति बनाएको हो, हामीले भोट खसाल्या हो, विशेष महाधिवेशनमा हामी छौँ।
किन जानुभयो नि तपाईँ? तपाईँ जानु पर्थ्यो नि।
त्यसै मेरो कुरा त्यसो होइन, त्यसरी त्यो स्याक गरेको देखिन्छ, बहिष्कार गरेको देखिन्छ, स्याक गरेको देखिन्छ।
तपाईँलाई चाहिँ बहिष्कार गर्यो।
त्यसैले मेरो भनाइ यतातिर चाहिँ के भने पार्टी सभापतिलाई उहाँहरूले नै डाकेर उहाँहरूले नै चाहिँ के भने त्यो यो महाधिवेशन गर्ने मिति गर्यो।
महाधिवेशन गर्ने मिति चाहिँ के भने महाधिवेशन त्यो मितिमा हुन सकेन होइन।
अब ठिकै छ, त्यसो भए यो सबै घटना भए त्यसपछि तपाईँहरू अदालत पुग्नु, अदालतमा तपाईँहरूले हार्नुभयो। मलाई थोरै प्रश्न, अदालतमा तपाईँहरूले हार्नुभयो, त्यसपछि चाहिँ नि छिनोफानो भयो, किनकि सभापति, आधिकारिक सभापति गगन थापा नै भने चाहिँ स्थापित गरिसकेपछि पनि फेरि तपाईँहरू चाहिँ द्वन्द्वात्मक बन्नु भएको छ, विवादमा हुनुहुन्छ, छुट्टै भेला गर्दै हुनुहुन्छ, यो कारण के त भन्नु खोज्या?
होइन न, मेरो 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 भनाइ मतलब चाहिँ के भने हामी मेरो भनाइ मतलब चाहिँ के भने हामीले अदालतको निर्णय हाम्रो पक्षमा आएन, निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय दिएन, निर्णय उहाँहरूको पक्षमा दियो, त्यो कुरालाई स्वीकारिसक्यौँ हामी।
विवाद के को त त्यसमा? अब विवाद के हो त?
होइन, त्यो कुरामा यहाँ कुरा सुन्नु, यहाँ कुरा सुन्नु, त्यो कुरामा हामीले स्वीकारिसक्यौँ। प्राविधिक रूपमा उहाँ सभापति भयो, प्राविधिक
आधिकारिक रूपमा, प्राविधिक रूपमा होइन, आधिकारिक रूपमा भएछ।
रूपमा भन्छु मैले, किनभने मेरो मन त उहाँले जितेको छैन नि, मैले भोट खसाले त होइन नि।
सबैको मन जित्छ भन्ने कुरा छैन नि।
मेरो भन्दा केन्द्रीय समितिको कुन चाहिँ सदस्यलाई वडाले चाहिँ के भने अधिवेशन गरेर उहाँलाई सभापति केन्द्रीय सदस्य बनाएको? केन्द्रीय सदस्य चाहिँ के भने टिका लगाएर केन्द्रीय सदस्य हुने, त्यो चाहिँ के भने विशेष महाधिवेशनले टिका लगाएर चाहिँ त्यो सदस्य हुने। केन्द्रीय सदस्य हुनुलाई कति प्रक्रिया पुरा गर्नुपर्छ, वडा बुथ कमिटीदेखि माथिसम्म प्रयास गर्नुपर्छ। केही गर्दै नगरिकन केन्द्रीय सदस्य, अनि त्यसलाई हामीले मान्नुपर्ने, उहाँलाई मान्नुपर्ने हामीले कुरा।
गगन थापालाई
तर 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 यहाँ कुरा सुन्नु, मेरो भनाइ हामीले अदालतले गरेको निर्णयलाई हामीले स्वीकारिसक्यौँ, निर्वाचन आयोगले गरेको निर्णयलाई स्वीकारिसक्यौँ, हामी निर्वाचनमा होमिसक्यौँ, परिणाम यो आइसक्यो।
किन नमान्ने त? सभापति हो त काङ्ग्रेस, तपाईँ काङ्ग्रेसको नेता हो नि, तपाईँले मान्नुपर्छ गगन थापालाई।
यो विषयमा चाहिँ प्राविधिक रूपमा उहाँहरू अहिले सभापति हुनुहुन्छ, त्यसमा विवाद छैन, नो डाउट। प्राविधिक रूपमा उहाँहरू सभापति हुनुहुन्छ, उहाँहरू त्यसमा विवादको विषय छैन। अब 15औं महाधिवेशन चाहिँ एकताको महाधिवेशन गरेर लगौँ। यो मेलमिलापपूर्ण तरिकाले चाहिँ के भने, मेलमिलापपूर्ण तरिकाले चाहिँ के भने एकता गरेर जाउँ। 15औं महाधिवेशन चाहिँ के भने त्यो हामी सबैको महाधिवेशन होस्, हामी सबैले नेतृत्वमा चाहिँ के भने छानौँ।
गगन थापाले यही बोल्नु भएको छ।
होइन, उहाँको कुरा, उहाँको व्यवहार र व्यवहार कथनी र करनी फरक छ भने
अब पार्टीभित्र गुट छैन, एकता छ, के फरक छ उहाँको? गगन थापा राम्रो नेता होइन, लोकप्रिय नेता होइन?
म यतातिर म जाँदै जान्न भने, म यतातिर जाँदै जाँदैन। तर मेरो भनाइ मतलब उहाँले अहिले चाहिँ के भने उहाँ ठुलो छाती बनाउनुहोस्, ओपन हार्ट बनाउनुहोस्, चिकन हार्ट नबनाउनुहोस्, आफ्नो हुक्के बैठकीको घेरामा मात्रै नबस्नुहोस्, हुक्के बैठकीभन्दा अलिक माथि आउनुहोस्। यो पार्टी भनी नि 17 साल पुस 1 गतेपछि, 17 साल पुस 1 गतेपछि चाहिँ के भने विश्वेश्वर प्रसाद कोइराला जेलमा, होइन, विश्वेश्वर प्रसाद कोइराला जेलमा, अनि पार्टी चाहिँ के भने सूर्य प्रसाद उपाध्यायले बचाउनु पर्ने, सुवर्ण शमशेर चाहिँ के भने भारतमा, अनि यहाँबाट निर्वासनमा गएकोहरूलाई चाहिँ के भने सुवर्ण शमशेरले बचाउनु पर्ने, नेपालमा सूर्य प्रसाद उपाध्यायले बचाउनु पर्ने, यसरी बचाएर यहाँसम्म ल्याएको पार्टी हो, होइन, यहाँसम्म ल्याएको पार्टी। यो पार्टीलाई चाहिँ के भने टहस नहस हुन नदिउँ, टहस नहस हुन नदिउँ, यसलाई चाहिँ एक ढिक्का बनाएर लगाउँ। एक ढिक्का बनाएर लग्ने कुरामा चाहिँ के भने सभापतिले अहम भूमिका खेलौँ।
तपाईँहरू त्यसो भए ठिक छ, उहाँले त अनुभव खेल्नु पऱ्यो, एकताको लागि चाहिँ उहाँले पहल गर्नु पऱ्यो, तपाईँले भन्नुभयो ठिक छ, सभापतिले गर्नुपर्छ। पहिलो चाहिँ प्राथमिकता सभापतिको, सबैलाई एउटै बेन्चमा ल्याउनु पर्ने। तर अझै सभापतिभन्दा अनुभवी नेताहरू, पाका नेताहरू तपाईँहरूको टिममा छ, अहिले पनि क्याम्पमा छ। तपाईँहरू चाहिँ कोशी प्रदेश किन पुग्ने? त्यसो भए कोशी प्रदेश जाँदै हुन्छ तपाईँहरू, जेठ 31 गते
के होइन न, मेरो भनाइ त मेरो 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 तपाईँले अझ तपाईँले कुरा, त्यो निर्वाचन अगाडि लबिङ हुँदैन, अनि गगन थापाले लबिङ गरिराख्नु भएको छैन। निर्वाचन अगाडि आफ्नो ग्रुपको मान्छेहरूको लबिङ हुँदैन,
यति मात्रै हो तपाईँहरूको
होइन? लबिङ त हुन्थ्यो। 15 अधिवेशनमा को सभापति उठ्ने, कसरी जाने, एकता कसरी गर्ने, एकताको अधिवेशन कसरी गर्ने भन्ने बारेमा छलफल हुनु पर्दैन। अनि छलफल गर्दा के बिग्रियो? यो दुईटा पार्टीको चाहिँ अधिवेशन भइरहेको हो, छलफल भइरहेको हो दुईटा ग्रुपको कोशीमा छलफल।
छलफल मात्र कोशीमा।
हामी 15 अधिवेशनमा कसरी जाने,
अब त्यसो देउवा पक्ष र चाहिँ शेखर पक्ष एकजुट भएर जान्छ,
एक भएर जानुपर्छ भन्ने पक्षमा हामी एक हुनुपर्छ, यो बाहेक अर्को विकल्प छैन।
एक हुन्छ गगन थापालाई हराउनुको लागि।
गगन थापालाई भनौँ न, अब राम्रो मान्छेले नेतृत्व गर्नको लागि मेरो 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 भनाइ चाहिँ के भने मेरो सुझावमा म क्लियर कट कुरा चाहिँ के भने यो गगन थापाज्यूले प्रधानमन्त्री हुनको लागि मेहनत गर्नुहोस्, पार्टी सभापति पाको मान्छेलाई दिउँ।
को हो त त्यसो भए राम्रो मान्छे? तपाईँ त अनुभवी नेता हो नि त, पार्टीलाई सम्हाल्न सक्ने, सबैलाई चाहिँ विश्वास दिलाउन सक्ने को हो त? अब भन्नु नि त्यसो प्रश्न। गगन थापा कहाँबाट प्रधानमन्त्री भन्नु त? चुनाव हार्नु भएको छ, कसरी उहाँ चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ त?
पहिला मेरो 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 कुरा सुन्नुहोस् न, मेरो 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 भनाइ चाहिँ निर्वाचन त यो 5 वर्षपछि पनि त आउँछ नि, निर्वाचन 5 वर्षपछि पनि आउँछ।
फेरि अर्को चाहिँ चुनाव हुन्छ तपाईँहरूको पार्टीको त।
पहिला मेरो कुरा सुन्नु, 5 वर्षपछि पनि आउँछ, फेरि यो सरकारै 5 वर्ष जान्छ कि जाँदैन पनि छ। यो अहिले जुन सरकारको कसले मेरो उहाँ नेता मात्रै हो भने अभिभावक होइन, गार्जियन्स होइन।
गगन थापाले पार्टी चलाउन सक्दैनन्। गगन थापाले,
उहाँले कोही पनि कार्यकर्ताको सुख दुःखमा साथ दिँदैन, मर्दा पर्दा हेर्दैन उहाँले।
तपाईँले भन्नुहुन्छ गगन थापा पार्टीको लागि चाहिँ सभापति योग्य छैनन्
छैन, सभापतिको लागि चाहिँ उपयुक्त ठाउँमा उपयुक्त मान्छे होइन थापा।
गगन थापा।
तर प्रधानमन्त्री बनाउनुको लागि चाहिँ लायक हो कि देश चलाउनुको लागि चाहिँ नि गगन थापालाई दिँदा ठिक हुन्छ कि?
तपाईँले मलाई जवाब दिनुहोस्, जसले पार्टी चलाउन सक्छ उसले देश चलाउन सक्छ?
पहिला मेरो कुरा, उहाँले चाहिँ के भने स्वास्थ्य मन्त्रालय कति मिठो चलाएको देखिन्छ, देखिन्न?
मन्त्रालय भयो त देश चलाउने कुरा छ, प्रधानमन्त्री छुट्टै कुरा हो नि त।
पहिला कुरा सुन्नु न, पहिला दिएर हेर्नु न, उहाँले स्वास्थ्य मन्त्रालय कति मिठो चलाएको देखिन्छ।
तपाईँले सभापति विश्वास गर्नुभएको छ, जनताले कसरी उहाँलाई प्रधानमन्त्री विश्वास गर्ने त?
पहिला त्यस्तो होइन, त्यही त मेरो भनाइ, मेरो भनाइ उहाँ प्रधानमन्त्री हुने लाइनमा जानुहोस्, पार्टी पाएको मान्छेलाई दिनुहोस् न, पार्टी पाएको मान्छेलाई दिउँ माने मेरो भनाइ म यतापट्टि अहिलेको उसमा चाहिँ नजाउँ, म क्लियर कट मेरो आफ्नो कुरा, मेरो क्लियर कट कुरा भने मैले तपाईँलाई पाएको मान्छेलाई पार्टी सभापति बनाऊ।
कसलाई दिने त्यसो भए? भन्नु त्यसो पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, उपयुक्त को त भन्नु, त्यो नाम दिनु के? ल ल त्यो तिन चारवटा नाम दिनुहोस्।
तपाईँले चाहिँ के भने त्यो सबै कुरा सबैलाई थाहा हुँदा हुँदै मलाई यो नचलाइरहनुहोस्, तर क्लियर कुरा पाएको मान्छेलाई सभापति बनाऊ।
फेरि शेरबहादुर देउवालाई त्यसो भए।
शेरबहादुर देउवा त उसले तेस्रोपल्ट चुनावै उठ्न पाइन्न नि, उहाँ त वानप्रस्थमा गइसक्नुभयो, उहाँ वानप्रस्थमा गइसक्यो, उहाँलाई गइसकेकोलाई पनि चाहिँ के भने हामीले तानेर ल्याइराखेका मात्रै हो, हामीले समस्याको समाधान निकाल्न नसकेर फेरि तानिया मात्रै हो हामीले। उहाँले त पार्टी छोडिसक्नुभयो, उहाँको अब कसलाई सभापति बनाउने कुरामा आशीर्वाद होला, आशीर्वाद होला अर्को पार्ट होइन। तर चाहिँ के भने अहिलेको परिप्रेक्ष्यमा हामी 15औं महाधिवेशन एकताको महाधिवेशन बनाएर जाउँ।
त्यसो देउबाको हात के अरे गगन थापाको हातबाट चाहिँ पार्टीमाथि उठ्दैन, बन्दैन, पार्टी बलियो बन्दैन,
होइन मैले अघि पनि भनिसकेँ भने उहाँ लिडर हो, अभिभावक होइन।
अभिभावक होइन,
गार्जेन्स र लिडर फरक फरक कुरा, गार्जेन्स र लिडर फरक फरक कुरा। जस्तो शेरबहादुर लिडर विथ गार्जेन्स होइन, त्यो चाहिँ के भने हाम्रो चाहिँ Girija Prasad Koirala leader with guardians, Surya Prasad Koirala, Surya Prasad Upadhyay leader with guardians, Subarna Shamsher leader with guardians होइन।
दुइटै हो। त्यो गगनमा किन देख्नुभयो नि तपाईँले?
लिडर हो, नेता हो, अभिभावक होइन।
अभिभावक होइन।
उहाँले मर्दा पर्दा कसैलाई हेर्दैन, दुःख सुख पर्दा कसैलाई हेर्दैन, आफ्नो सर्कल, आफ्नो चाहिँ के भने भित्री सर्कल अनि आसेपासे त्यो हुके बैठकीलाई चाहिँ नि को घेरामा भित्र बस्नुहुन्छ बस। मेरो आशय चाहिँ के भने यो पार्टीलाई यो चाहिँ के भने अहिले पनि नेपाली कङ्ग्रेस बाहेक अर्को प्रजातान्त्रिक पार्टी छैन, यो पार्टी बाहेक अर्को विकल्प अहिले पनि छैन। त्यसैले यो पार्टीलाई चाहिँ के भने एक ढिक्का बनाएर लानुपर्छ। जसरी चाहिँ के भने एक ढिक्का बनाउनुको लागि कृष्णप्रसाद भट्टराईले सहयोग गर्यो, उहाँले गिरिजाप्रसाद कोइरालालाई चाहिँ साधारण सदस्यबाट निलम्बन गरे पनि सक्थ्यो नि, उहाँलाई अन्तर्घात गर्दाखेरि साधारण सदस्यबाट निलम्बन गरे पनि सक्थ्यो। तर उहाँले चाहिँ के भने त्यो चाहिँ के भने त्यो रिस इबी सब चाहिँ विस्मृतिमा राखेर सबैलाई क्षमा दियो। अनि यसरी यो पार्टी बचेको होइन।
अर्को पाटो तपाईँले अद्यावधि गराउनु भएको भएन तपाईँको सदस्य
होइन, अध्यावधि त 6 महिना अगाडि गरिसके, अब के फेरि यो गर्नुपर्ने? यो अध्यावधि यो अर्को कम्प्युटराइज गर्ने कुरा, डिजिटलाइज गर्ने कुरा गर्दै जानुहोस् न, गर्दै।
गर्नुहुन्छ तपाईँले पनि,
म यतातिर जान्न भने म यतातिर जाँदै, म 6 महिना अगाडि मैले अध्यावधि गरिसकेँ।
फेरि गर्नु भनेको छ नि त, सुन्नुभयो नि तपाईँले?
किन यो के ख्यालठट्टा गर्ने पार्टीमा यो चाहिँ के भने जस्तो जो जो मान्छे आयो उसले आफ्नो सनकमा चलाउने, तर मेरो अध्यावधिकलाई उसले कम्प्युटराइज गर्दै जाने जाओस् न,
ए उनीहरूले गरेको गर्छन्,
उसको कुरामा भयो, कम्प्युटराइज गर्ने डिजिटलाइज गर्ने कुरामा मेरो व्यवहार छ।
म फेरि गर्दैन,
तर चाहिँ के भने 6 महिना मैले अगाडि अध्यावधि गरिसकेँ। म 6 महिना अगाडि वडाको अधिवेशन हुन्छ भनेर पर्खेर बसेको मान्छे होइन।
अब किन गर्ने?
अब किन गर्ने, पटक पटक किन गर्ने?
पटक पटक
मेरो आशय यति हो।
कारवाही गर्छु भनेको छ त त्यसो भए, सुन्नुभयो नि तपाईँले? गगन थापाले
अब कसकसले भने मेरो भनाइ नेपाली कङ्ग्रेसलाई चाहिँ के भने मलाई कारवाही गरेर मलाई के फरक पर्छ,
तपाईँलाई घाटा हुँदैन किन?
मलाई के फरक पर्छ? मैले भने त तपाईँले त्यो बीपी कोइरालाको र राजा चाहिँ वीरेन्द्रको संवाद भएको समय छ, राजा वीरेन्द्रको र बीपी कोइरालाले चाहिँ के भने बीपी कोइरालालाई चाहिँ क्यान्सर भएपछि राजाले दर्शन भेट दियो, राजा वीरेन्द्रलाई दर्शन भेट दियो। दर्शन भेट दिएको टाइममा चाहिँ राजा वीरेन्द्रलाई महाराज सरकारलाई चाहिँ सरकार चाहिँ के भने म हारेँ भने मेरो तराईमा 2-4 बिघा जमिन छ, त्यहाँ खेती गरेर खान्छु सरकार, तपाईँ हार्यो भने कहाँ जाने भन्नुभयो। सरकार तपाईँ हार्यो भने त राजपाटै जान्छ सरकार, त्यसैले तपाईँ हामी मिल्नुपर्छ। अनि त्यसपछि राजा वीरेन्द्रले पनि ल पहिला औषधि गरेर आओ अनि हामी छलफल गरौँला। राजाले औषधि गर्न पठाएर औषधि गरेर आएको देखिन्छ होइन। अहिले पनि मलाई नेपाली कङ्ग्रेसले चाहिँ सदस्यबाटै हटायो भने मलाई के फरक पर्छ? म सोसियल एक्टिभिटी गर्दै आएको मान्छे, सोसियल एक्टिभिटी गरौँला, बसौँला। राजनीति गर्नुलाई त मलाई कसैले छेक्न सक्दैन। राजनीति गर्नुलाई नेपाली कङ्ग्रेसकै सदस्यमा झुन्डिराख्नुपर्छ भन्ने छ
राष्ट्रमा गइहाल्नुहुन्छ तपाईँ?
नै। म त्यो मेरो त्यस्तो कुरा होइन। म भने नि
सबै अहिले काङ्ग्रेस नेताहरू राष्ट्रमा पुगे, सभापति भइसके, जिल्ला सभापति भइसके, तपाईँको निश्चय हो त्यसो भए।
त्यस्तो कुरातिर म उनै होइन। म राजनीतिक रूपमा पोलिटिकल बेस्या हुन्न। म पोलिटिकल बेस्या कहिले यता पहिलो जाने, कहिले उता पहिलो जाने, कहिले शेखर कोइरालातिर जाने, कहिले चाहिँ के भने कृष्ण सिटौलातिर जाने होइन, कहिले कहाँ कहाँ पहिलो जाने होइन, पहिलै पहिलो जाने।
तपाईँ देउवा मात्रै हो त्यसो भए।
अहिले विश्वप्रकाशका पहिलो गइरहेछ, अहिले विश्वप्रकाशका पहिलो गइरहेछ। म राजनीतिक बेस्या होइन।
तपाईँ देउवा पक्ष के अरे गगन पक्षमा जानुहुन्न?
म हिजो पनि चाहिँ के भने म शेरबहादुरप्रति मैले श्रद्धा गर्छु, आज पनि श्रद्धा गर्छु। मेरो श्रद्धा उहाँप्रति छ। म नेता पनि मान्छु, नेतृत्व पनि स्वीकार्छु।
देउवालाई मान्नुहुन्न? देउवालाई मान्नु के अरे गगनलाई मान्नुहुन्न?
होइन, मैले पार्टी सभापति त अब 15औं महाधिवेशनमा भएर आयो भने मैले स्वीकार्ने कुरा हो।
अहिले मान्नुहुन्न
अहिले त मैले उहाँलाई भोट खसाले नै होइन,
गगनलाई?
उहाँलाई त अदालतले बनाइदिएको, उहाँले त न्यायालय त्यो निर्वाचन आयोगले बनाइदिएको, मैले बनाएको हो,
तपाईँ सभापति उहाँलाई बनाउनु भएन?
मैले बनाएको हो। अब मैले अदालतले बनाएपछि मैले सभापति मान्नु पर्यो, जबरजस्ती मान्नु पर्यो।
होइन, जबरजस्ती
निर्वाचन आयोगले बनाएपछि जबरजस्ती मान्नु पर्यो।
गाह्रो छ तपाईँहरूलाई।
तर मेरो भनाइ 15औं महाधिवेशनमा जो सभापति भएर आउँछ हामी सबैको सभापति गर्छु, तर अब मलाई मौका दिनु पर्यो, त्यो वातावरण हुनु पर्यो भन्ने मेरो कुरा।
तपाईँले मतदान गर्नुहुन्छ, यो पार्टी एकरूप होस्, तपाईँहरूलाई शुभकामना छ।
पार्टी चाहिँ एक हुनु पर्यो, एक बनाएर लानु पर्यो।
तपाईँहरूलाई शुभकामना।
हेर्नुहोस्, यो बीपी कोइरालाले बनाएको पार्टी, यो सुवर्ण शमशेरले बनाएको पार्टी, यो सूर्य प्रसादले बनाएको पार्टी, विश्वेश्वर प्रसाद कृष्ण प्रसाद भट्टराईले बनाएको पार्टी, गणेश मानले बनाएको पार्टी हो।
अब पार्टी कुरा गरौँ, अब देशको कुरा गरौँ, पार्टी कुरा नगरौँ, किनकि पार्टी त पार्टी बनाउनु भयो, तपाईँहरूले जुटाउनु भयो, त्यो ठिक छ त पार्टी।
ल ल ठिक छ, हो
तर आज देशमाथि नै चाहिँ यत्रो चाहिँ घटना दुर्घटना भइरहेछ। अब त देशमा के भने चाहिँ जनतामा आशा छ। केही समय अगाडि चाहिँ आएको प्रधानमन्त्रीको चाहिँ संवादले पनि अलिअलि तरङ्गित बनाइदियो, फेरि जवाब त दिनुभएको छ परराष्ट्र मन्त्रीले, तल्लो माथिल्लो दुवै सदनमा उहाँले जवाब दिइसक्नु भएको छ। उहाँले चाहिँ नि 10 गजा क्षेत्रमा भएको चाहिँ घटना परिघटनालाई चाहिँ उहाँले चाहिँ हेरेर चाहिँ अतिक्रमण भने हो भने पनि उहाँले चाहिँ भन्नुभएको छ संवाद लगायत देशको घटना पछिल्लो समय तपाईँले हेरिराख्नु भएको छ। अब यो राष्ट्र सरकारबाट देशले निकास पाउँछ पाउँदैन भने एक खालको संवाद पनि छ, जनताहरूको आशा पनि छ। तपाईँलाई के लाग्छ?
होइन, मलाई हेर्नुहोस्, यो चाहिँ के भने यो अब यो चाहिँ के भने 100 दिन पनि नाकेको छैन। यो सरकारको बारेमा कमेन्ट गर्नु चाहिँ राम्रो कुरा होइन। यो कमसेकम सरकारको काम चाहिँ 100 दिन हेर्नुपर्छ होइन।
जे जे गरेको त्यो ठिक छ?
पहिला मेरो कुरा, हनीमुन पिरियड त सरकारलाई काम गर्न दिनुपर्छ भन्ने स्वभावको मान्छे म, प्रजातान्त्रिक पार्टीको वफादार कार्यकर्ताको हैसियतले चाहिँ। तर उहाँको स्वभाव चाहिँ के भने उहाँको चाहिँ के भने त्यो जुन संसदमा चाहिँ जुन 17 गते दिएको चाहिँ वक्तव्य, 17 गते दिएको वक्तव्यमा संसदको सेड्युल प्रोग्राम थिएन, सेड्युल प्रोग्राम थिएन। अचानक चाहिँ के भने त्यो छापामार शैलीमा आउनुभयो। म चाहिँ के भने त्यो संसदमा प्रश्नको जवाब दिन तयार छु, ल प्रश्न कस कस कसको छ भन्यो। अनि त्यो चाहिँ के भने फेरि त्यो सभामुख चाहिँ के भने अपरिपक्व, त्यो सबैको सभामुख होइन, राप्रपाको रासोपाको मात्रै सभामुख रहेछ, सभामुख होइन।
सभामुख
उहाँले त भन्नु पर्थ्यो त्यो चाहिँ के भने पहिला मेरो कुरा सुन्नुहोस् न, मेरो भनाइ सभामुख त सबैको साझा हुनुपर्थ्यो।
उहाँ सदनको सभामुख हो, राजसभाको होइन।
उहाँले प्रश्न उत्तरको सम्बन्धमा चाहिँ के भने 3 दिनभित्र प्रश्न कलेक्सन गर्ने अनि 7 दिनभित्र जवाब दिने, त्यो नियमावली नै नटेकिकन चाहिँ के भने प्रश्न उत्तर गर्यो होइन। उहाँले सम्बोधन गर्न सक्नुहुन्थ्यो त्यो दिनमा, त्यो पनि संसदको अधिवेशन डाकेका थिएन, अचानक अधिवेशन, त्यो पनि सेड्युल होइन। उहाँले सम्बोधनै गर्न पाउँदैन थियो, अझ सम्बोधन गर्न पाउँथ्यो त्यो दिनमा उहाँले प्रश्न उत्तरमा जवाब दिन पाउँदैन थियो।
किनभने उहाँलाई चाहिँ के भने त्यो प्रश्न सोध्नलाई त्यो सार्वभौम संसदमा चाहिँ के भने त्यो 3 दिनको समय दिनुपर्छ। 3 दिनमा उठेको त्यो प्रश्नलाई 7 दिनभित्र चाहिँ के भने प्रधानमन्त्रीले समय मागेर जवाब दिने हो। त्यो नियमावलीलाई चाहिँ के भने त्यो चाहिँ धकेलेर चाहिँ के भने सम्बोधन गर्नुभयो, प्रश्न उत्तर गर्नुभयो। प्रश्न उत्तर गरेकोमा चाहिँ के भने नेपालले भारतले मात्रै हाम्रो जमिन मिच्या होइन, हामीले पनि धेरै ठाउँमा हामीले जमिन मिच्यारेछौँ। कहाँ मिच्यारेछ? यस्तो जघन्य अपराध गर्नुभयो, अक्षम्य अपराध गर्नुभयो। यस्तो अपराध गर्ने मान्छेलाई राख्नुहुन्छ? अब यसले यो मुलुक बचाउँछ? यो नेपाल चाहिँ के भने अब जिन्दगीभर अशान्ति हुने वातावरण बनायो यो बालेनले।
कसले
यसको यो टालटुल गर्न सकिन्छ यो कुरा?
जवाब दिइसक्नुभयो? परराष्ट्र मन्त्रीले जवाब दिइसक्नु।
जवाब त्यस्तो कुरा कस्तो भने प्रधानमन्त्रीले गल्ती गर्ने, त्यहाँदेखि परराष्ट्र मन्त्रीले जवाब दिने, मैले गल्ती गर्ने तपाईँले जवाब दिने। अनि उहाँले भन्नु पर्थ्यो यो चाहिँ के भने त्यहाँदेखि त्यो कुरा हामी चाहिँ के भने यो पहिला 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 मेरो कुरा चाहिँ के भने भीष्म आङदम्बेको कुरा यति ओजस्वी, यति राम्रो वक्तव्य दिनुभयो, त्यो रवि लामिछानेले पनि छाप ड्याम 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 छाप त्यो ताली बजाइराख्नुभयो, यति चाहिँ ओजस्वी दिनुभयो उहाँले।
काङ्ग्रेसले त स्वीकारिसक्यो त, काङ्ग्रेसले भनिसक्यो। भीष्मराज आङदेम्बेले आइन्दा म चाहिँ प्रधानमन्त्रीलाई खोज्दैन भनिसक्नुभयो। टेबल बजाए।
हामी चाहिँ के भने यही इस्युमा अल्झिराख्यो भने त यो इस्युमै चाहिँ के भने हामी यो संसद टुङ्ग्याउने, हामीले त्यो बजेटको बारेमा डिस्कसन गर्नु छ, जनताको बारेमा डिस्कसन गर्नु छ, हामी यसैमा अल्झिराख्ने। यो पार्ट प्रधानमन्त्री गैर जिम्मेवारी भए पनि हामी प्रतिपक्षको नेता पनि गैर जिम्मेवार हुने, हामी गैर जिम्मेवार हुन्नौँ। हामी यो इस्युलाई समाएर बस्दैनौँ, तर छोड्दैनौँ हामी त यो इस्युलाई छोड्दैनौँ। उहाँले अक्षम्य अपराध गर्नुभएको यो इस्युलाई हामी छोड्दैनौँ, तर यसमा अल्झेर बस्दैनौँ भन्ने कुरा हाम्रो हो। त्यसैले हामीले संसद सुचारू रूपमा सञ्चालन गर्नको लागि
अर्थमन्त्रीको कुन कुरा जोडेँ मैले? अहिले अर्थमन्त्रीमाथि पनि प्रश्न उठ्यो, उहाँले जवाब त दिनुभएको छ, त तपाईँहरू खेदो भनिराख्नु भएको छ तपाईँको सांसद।
होइन न, मेरो भनाइ तपाईँ जनार्दन शर्माले चाहिँ के भने अर्थमन्त्री हुँदाखेरि त्यो चाहिँ के भने करको कुरा चुयाको कुराको कारणले गर्दाखेरि जनार्दन शर्मालाई जात्रा गर्यो, उहाँले राजीनामा दिनुपर्ने, उहाँलाई राजीनामा दिन लगाउने यही स्वर्णिम वाग्ले होइन,
ए स्वर्णिम वाग्ले भनेको
स्वर्णिम वाग्लेहरूले होइन, यही पार्टीहरूले होइन। मेरो भनाइको मतलब
अहिले तपाईँले भरम फैलाएको बलियो सरकारमाथि आक्षेप लाउनुको लागि चाहिँ विपक्षीहरूले चाहिँ भरम फैलाइ
पहिला मेरो कुरा सुन्नु भने उहाँ प्रतिपक्षमा हुँदाखेरि जायज, उहाँ त्यो चाहिँ त्यो जनार्दन शर्माले त्यो कर घोटाला गरेको थियो जनार्दन शर्माले, तर चाहिँ के भने प्रतिपक्षले भनेपछि राजीनामा दियो। अहिले हामी प्रतिपक्षले तपाईँले चाहिँ के भने अरबौँ घोटाला गर्नुभयो, तपाईँ यसमा संलग्न छ कि छैन भन्ने कुरा छानबिन गरोस्, संसदीय छानबिन गरोस्।
बीवाईडी गाडीमा उहाँले छैन भनिसक्नु भएको छ।
कसरी मान्छु हामी? उहाँले भनेर मान्छु? प्रमाणले देखाइसक्यो, प्रमाणले देखाइसक्यो त्यहाँ, उहाँले भनेर मान्छु म।
कसले भन्ने मान्ने?
तर उहाँले चाहिँ के भने रिजाइनेसन दिएर छानबिनमा उहाँ निर्दोष भएर आउनु पर्थ्यो, छानबिनमा निर्दोष भएर आउनु पर्थ्यो। जस्तो हाम्रो रामशरण महतलाई चाहिँ के भने विदेशी मुद्रा चाहिँ ब्याङ्कमा राखेको कुरामा प्रतिपक्षले जात्रा गर्नुभयो, उहाँले राजीनामा दिनुभयो, छानबिन गराउनु भयो, छानबिनमा निर्दोष भएपछि फेरि आउनुभयो। उहाँ पनि छानबिनमा निर्दोष भएर आउनुहोस्, फेरि आउनुहोस्, हामीलाई के भन्नु छैन। तर यो जघन्य अपराध भएको छ, यसमा छानबिन हुनुपर्छ भन्ने मेरो कुरा।
उहाँले जवाब दिइसक्नु भयो, मैले गरेकै छैन, यो खालि भ्रम हो।
त्यतातिर त्यही त चाहिँ के भने आफू प्रतिपक्षमा हुँदा जे कुरा पनि जायज, उहाँले रोस्टम घेरेर त्यहाँ किताब हेरिराखे पनि, भुइँमा बसेर किताब हेरे पनि जायज, अनि अरूले चाहिँ केही पनि गर्न नहुने।
यसमा अनुसन्धान हुनु पर्यो, सरकारले एउटा समिति बनाउनु पर्यो,
यसमा अनुसन्धान हुनु, समिति बनाउनु पर्यो, छानबिन समिति बनाउनु पर्यो, समिति उहाँ निर्दोष भएर फेरि आउनुहोस् न, हुन्छ, बनाउँदा हुन्छ।
सरकारले बनाउँदा हुन्छ समिति,
संसदीय समितिले बनाउँदा सबभन्दा पावरफुल भयो,
सरकारले बनाइदिए पनि हुन्छ।
हुन्छ,
सुनगुना जसले चाहिँ छानबिन गर्यो त्यस्तै समिति बनाइदिए पुग्छ तपाईँहरूलाई।
बनाउनु पर्यो। सुनको जस्तो त त्यो सुन पानी छर्किने कुरा भयो त्यो।
बहालवाला न्यायाधीश अथवा पूर्ण न्यायाधीशको अध्यक्षतामा कार्यदल हुनु पर्यो। छानबिन
तपाईँले भन्नुभयो भने त सरकारले बनाइने हुन्छ भनेको,
सरकारले बनाए पनि त चाहिँ के भने त्यो आयोग त चाहिँ
त्यही त सरकारले आफ्नो चाहिँ हिसाबले समिति बनाए तपाईँहरू मान्नुहुन्छ,
त्यो मेरो भनाइ बहालवाला न्यायाधीश अथवा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बनाएर छानबिन समितिले
तर सुदन गुरुङको समिति त तपाईँहरूले विश्वास गर्न सक्नुभयो नि त, त्यो पनि त्यहाँ पनि त राम्रै समिति थियो त,
नै मेरो भनाइ सुदन, मेरो भनाइ मैले तपाईँलाई अघि पनि भनिसकेँ भने सुदन गुरुङको सम्बन्धमा चाहिँ त्यो मानव अधिकार आयोगले कितानी दोषी 24 गतेको र 23 गतेकोमा कितानी दोषीलाई चाहिँ के भने त्यो चाहिँ मन्त्री नबनाऊ, कुनै पनि सामाजिक जिम्मेवारी नदेऊ भन्ने कितानी छ त्यसमा।
मन्त्री हुनुभयो त,
त्यो कितानी हुँदा हुँदै पनि मन्त्री बनायो। यो कसले गरेको? यो यसको पछाडि को छ? यसको पछाडि को? मैले भने मानव अधिकारको प्रतिबन्ध नै उहाँलाई त्यसमा सफाइ पाउनुभयो।
उहाँले सफाइ पाउनुभयो। उहाँ
अनि मानव अधिकार आयोगको प्रतिवेदनमा पनि सफाइ पाउनुभयो उहाँले, उहाँ त्यसमा पनि क्लियर हो। अनि चाहिँ के भने त्यो चाहिँ हाम्रो चाहिँ त्यो बीबीसीले दिएको प्रतिवेदनमा उहाँलाई कितानी गरेको कुरा पनि नक्कली हो। अनि त्यो गौरीबहादुर कार्कीले दिएको प्रतिवेदन पनि नक्कली हो। त्यसैले उहाँ कितानी रूपमा दोषी हुनुहुन्छ, उहाँलाई दोषीलाई
मानव अधिकार आयोगले त गौरीबहादुर कार्कीमाथि पनि दोष लाग्छ त।
होइन। यो उहाँहरूलाई त यो चाहिँ के भने प्रधानमन्त्री उहाँहरूलाई त कुनै पद जिम्मेवारी नदिनु भन्नेसम्म छ। त्यसैले तपाईँ प्रतिवेदन हेर्नुहोस्, त्यो दोषीलाई गृहमन्त्री बनाउनुहुन्छ। अनि चाहिँ के भने हामी चाहिँ के भने यो दास र लास जे गरे पनि हामीले सहनु पर्ने
काङ्ग्रेसमा सहिराख्नु भएको छ तपाईँहरू,
कुरा त्यसो होइन, कुरा त्यसो होइन। हामी यसलाई मान्दैनौँ कि यो कुरा अनुसन्धान हुनु पर्यो,
अनुसन्धान हुनु पर्यो, अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि अनुसन्धान हुनुपर्छ, न्यायिक समिति हुनुपर्छ, संसदीय समिति हुनुपर्छ।
छानबिन हुनु, न्यायिक समिति हुनु अनि हुनु पर्यो। अनि उसले चाहिँ के निर्दोष भए फेरि आउनुहोस् न, त्यसमा मलाई के भन्नु छैन। जस्तो जनार्दन आयो, जस्तो चाहिँ के भने रामशरण महत आयो, उहाँहरूलाई पनि छानबिन भयो, सिरियसली छानबिन भयो।
केही नभए भने तपाईँहरूको आँखामा भरम फालिदिनु पर्यो सरकारले, यसो नाटक गरिदिनु पर्यो।
नाटकै कुरा भइदियो भने छानबिन गरेर उहाँ निर्दोष छ भने, जस्तो तपाईँ चाहिँ के भने गृहमन्त्रीलाई राजीनामा उहाँले माग्नुभयो, त्यो रमेश लेखकलाई, त्यो विदेशमा चाहिँ के भने त्यो मान्छे पठाएको कुरामा चाहिँ के भने भाग बन्नाको कुरामा उहाँहरूले छानबिन गराएको, उहाँहरूले बनाएको होइन भनाइ मतलब मेरो भनाइ। त्यसैले हाम्रो भनाइ चाहिँ के भने यो यसमा अर्थमन्त्री संलग्न होला नहोला त्यो एउटा पार्ट छ, तर छानबिन भएर उहाँ निर्दोष भएर आयो भने फेरि मन्त्री बन्नुहोस् भन्ने हाम्रो आग्रह हो।
अब त्यसो भए अर्को पाटोमा संवाद गरौँ। यो संवाद अलि महत्त्वपूर्ण, हामीले राजदरबार हत्याकाण्डबाट चाहिँ घटना जोड्यौँ। पछिल्लो समय कता कता राजसत्ताको पनि आवश्यकता छ भन्ने संवाद पनि चलिरहेको छ, त्यो बहस पनि आउँछ। र अहिले बालेन शाहसम्म चाहिँ त्यो कहिलेकाहीँ चाहिँ त्यो नाम जोडिँदो रहेछ, बालेन शाह चाहिँ नि राज संस्था ल्याउने पक्षमा छन् भन्ने संवाद चल्छन्। यो बाहिर आएको संवाद भित्र कति चाहिँ उनी छन् ऊ छन्, तपाईँले हेर्दाखेरि तपाईँले बुझ्दाखेरि
हेर्नु न, मेरो भनाइ मतलब चाहिँ के भने मैले यो इन्टरभ्यूमा मैले बारम्बार भन्दै आएको चाहिँ के भने मुलुकमा यो हामीले त्यो 19 दिन आन्दोलन गऱ्यौँ, हामीले चाहिँ के भने गणतन्त्र माग्या होइन, अनि धर्मनिरपेक्ष माग्या होइन, हामीले सङ्घीयता माग्या होइन, तर हामीलाई सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र लादियो लादियो यो चाहिँ के भने 12 बुँदेले ल्यायो।
कसले लाग्यो त्यसमा? 12 बुँदेमा त प्रमुख चाहिँ नि हस्ताक्षरकर्ता काङ्ग्रेस हो नि त।
पहिला मेरो कुरा सुन्नुहोस् न, त्यही त मेरो भनाइलाई लादियो। तर अब यो विषयमा चाहिँ हाम्रो मेरो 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 आफ्नो भनाइ चाहिँ लादियो।
हामीले गऱ्यौँ भन्नु न, किन भन्ने त्यसमा लाद्यो कसरी भन्ने त नि?
अब यो विषयमा चाहिँ यो संविधान चाहिँ संशोधन गर्ने फेजमा छ, अहिले संशोधन गर्नको लागि लागि परेको छ। अब विभिन्न मान्छेसँग सुझाव लिइराखेको छ। अब सायद चाहिँ चाँडोभन्दा चाँडो प्रधान न्यायाधीशको अध्यक्षतामा कार्यदल बनाएर अगाडि आउला, प्रधान न्यायाधीशको अध्यक्षतामा कार्यदल बनाएर अगाडि आउला। अनि त्यो प्रधान न्यायाधीशको अध्यक्षतामा आयोगको कार्यदलले चाहिँ के भने नेपालमा चाहिँ के भने यो हिन्दू राष्ट्रको सम्बन्धमा, यो संवैधानिक राजतन्त्रको सम्बन्धमा, यो चाहिँ के भने यो सङ्घीयताको सम्बन्धमा चाहिँ के भने यो चाहिँ जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु पर्यो। यो चाहिँ कुरा मैले भने तपाईँलाई, पञ्चायतमा 19 सालको संविधानमा जनमत सङ्ग्रह थिएन, राजा वीरेन्द्रले जनमत सङ्ग्रह दियो, राजा वीरेन्द्र र बीपी कोइराला मिलेर चाहिँ के भने त्यो जनमत सङ्ग्रह गरायो, राजाले जनमत सङ्ग्रह दिनुहुने, अनि हामीले संविधान सभाले बनाएको संविधानमा जनमत सङ्ग्रहको प्रोभिजन छ, अनि जनमत सङ्ग्रह चाहिँ के भने गराउनु, जनमत सङ्ग्रह चाहिँ थापनाको लागि मात्रै राखेको हो त्यो। त्यो चाहिँ प्रोभिजन, त्यो जुन जनमत सङ्ग्रहको प्रोभिजन चाहिँ यो संविधान संशोधन गर्ने सिलसिलामा अभ्यासमा ल्याउनु पर्यो, अभ्यासमा ल्याउनु पर्यो।
अभ्यासमा ल्याउनु पर्यो, हस् मैले टुङ्गे यो
त्यो चाहिँ के भने जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु पर्यो भन्ने मेरो कुरा।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
धन्यवाद।
दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि राजदरबार हत्याकाण्ड लगायत अन्य पाटोमा संवाद गऱ्यौँ। आजका तिथि भने जस्तै राजदरबार हत्याकाण्ड मात्र कैयौँ घटनाहरू छन्, त्यो घटनाहरूमा चाहिँ अनुसन्धान हुनुपर्छ, छलफल हुनुपर्छ। त्यसै गरी वर्तमान सरकारले देश र जनताप्रति जवाब दिएर काम गर्नुपर्छ, त्यसमा अझै चाहिँ सरकार बढी जिम्मेवार हुनुपर्छ र अर्थमन्त्रीमा माथि उठेका प्रश्नहरूको पाटोमा पनि छानबिन हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।